यदि कोही गाउँपालिकाको अध्यक्ष र त्यहाँको प्रशासकीय अधिकारीले पैसा श्रीमतीको नाममा राखेको छ भने श्रीमतीलाई जेल हाल्ने हो, गर्लफ्रेन्डको नाममा राखेको छ गर्लफ्रेन्डलाई जेल हाल्ने हो, मामाको नाममा राखेको छ मामालाई जेल हाल्ने हो। यहाँ कोही नाता गोता नछोडिएर जेल हाल्ने जबसम्म यो देशमा व्यवस्था हुँदैन तबसम्म मान्छे खाडीमै काम गर्छ, तबसम्म मान्छे स्वास्थ्य नपाएर मरिरहन्छ, तबसम्म मान्छे किडनी फेल भयो भने उहाँ उहाँ आँसु जारी रहन्छ। करोडभन्दा तल छैन। पहिला पहिला सिन्धुपाल्चोक जिल्लामा टोटल बजेटै 38 करोडसम्म जान्थ्यो। अहिले एउटा गाउँपालिकामा पनि 38 करोड जाँदाखेरि त्रिपुरामा 3 करोड 94 लाख 6 हजारको बेरुजो भइरहँदा चालु खर्च भनेको के हो भने कर्मचारी र जनप्रतिनिधिको तलब, भत्ता, खाजा, पेट्रोल, गाडी, भोज, घुमघाम, मस्ती, सिनेमा, यस्ता यस्ता जो खर्च गर्छन्, जो एउटा पनि त्यो खर्चले के गर्छ, एउटा खर्चले पनि तपाईँको के गर्छ, यो गाउँपालिकाको विकास नै हुँदैन। नमस्कार। हामीले प्रत्येक पटक यी कुराहरू गरिरहँदाखेरि के अवस्था सिर्जना भएको देखिन्छ भने पछाडि हरेक वर्ष हरेक समयमा जहिले पनि देशमा भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार भयो भन्दै हामी सबै कराएको अवस्था छ। तर यी कराएर मात्र हुँदैन। धेरै मान्छेले भन्छन् कि हामीलाई अख्तियार अनुसन्धान आयोगमा मुद्दा किन दर्ता गराउँदैन। अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता गरायो भने 5 लाख खाने कर्मचारीलाई कारवाही गर्छ, 5000 खानेलाई कारवाही गर्छ, 5 करोड खानेलाई गर्दैन, 5 अर्ब गर्नेलाई गर्दैन। कारण किनभने अख्तियारका आयुक्त र प्रमुख आयुक्त स्वयं पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ। त्यति मात्र होइन, हरेक पटक तपाईँको अदालत, विशेष अदालत, न्यायाधीश लगायतका हरेक मान्छे पार्टीबाट नियुक्त छन्। र त्यति मात्र होइन, विद्यार्थी पनि पार्टीकै छन्, कर्मचारी पनि पार्टीकै छन्, हुँदा हुँदा अस्ति एउटा कर्मचारी पनि पार्टीका छन् र यो देशमा स्वतन्त्र नागरिक छैनन् भन्ने अवस्था छ। यत्रो 2007 सालदेखि 2077 सालसम्म आइपुग्दाखेरि 5वटा व्यवस्था परिवर्तन गरियो। ती 5वटा व्यवस्था परिवर्तन गर्दाखेरि पनि हरेक पटक न त स्वास्थ्य फ्रीमा पाइयो, न त शिक्षा पाइयो, न त रोजगार पाइयो। अबको विकल्प अब नागरिकले दिनुपर्छ। यदि अब नागरिकले विकल्प दिएनन् भने कोही पनि नेपाल नबस्ने हुन्छ। छोरी जन्मिने बित्तिकै अस्ट्रेलिया पठाउनु पर्ने, अस्ट्रेलिया कुवेत खाडी मुलुकमा बेच्नुपर्ने, छोरा जन्मिने बित्तिकै कुवेत कतारमा बेच्नुपर्ने, यो कहिलेसम्म? यसको अब यदि विकल्प हामीले खोज्न सकेनौँ भने पछाडि धेरैभन्दा धेरै नागरिकहरू अब सडकमा आउनेछन् र यो देश कहिल्यै पनि विकास हुने छैन। हामी जहिले पनि अर्काकै देशको काम गर्नका लागि यदि हामी जन्मेको हो भने हामी चुपचाप लागेर बसौँ, तर होइन, हामी यही मातृभूमि नेपालमा बसेर केही गर्न चाहन्छौँ, केही गर्ने चाहना राख्छौँ भनेपछि अब हामीले केही गरौँ। यसका लागि हाम्रो नेपाल हामी नेपाली अभियानले देशभरि राजनीतिक चेतनाका साथ व्यवस्था र व्यक्ति दुइटै परिवर्तनका लागि मुभमेन्ट र आन्दोलन छेड्दैछ। यसमा सहभागी बनाऊ, हामी सबै एकजुट बनाऊ। यहाँ कोही कसैको पराई छैन, सबै एकजुट बनाऊ। यत्रा क्रान्तिकारी गीतहरू, यत्रो जनयुद्ध गरेर आएका, जनयुद्धमा लडेका ती सपुतहरू आज खाडी मुलुक कतारमा काम गर्न बाध्य छन्। यिनीहरूलाई अब यही देशमा फेरि पनि विदेशै जानका लागि काम गर्ने हो भने अब हुँदैन। आर्थिक पोलिसीहरू भए, स्वास्थ्य पोलिसी, शिक्षा पोलिसी, हरेक किसिमका पोलिसी मात्र होइन, राजनीतिक व्यवस्था मात्र होइन, हरेक किसिमका छोटे राजा प्रवृत्ति र भ्रष्टाचारको अन्त्य गरी नेपालमा सुन्दर, शान्त र समृद्ध नेपाल बनाउनका लागि यो अभियान सुरु भएको छ। तपाईँ यो अभियानको भागीदार सदस्य बन्नुहोस्, जहाँ ठाउँ ठाउँबाट उठ्नुहोस्, एकजुट बनाऊ, हामीले चाहेको नेपाल बनाऊ, हामी यति भन्छौँ। र आज हामीले कुरा गर्न खोजिरहेको कुरा के छ भने बेरुजो भनेको के हो त? चालु खर्च भनेको के हो? बेरुजो भनेको के हो? अन्य खर्च भनेको के हो? बेरुजो भनेको हामीले प्रत्येक बजेटहरू बनाउँदाखेरि, प्रत्येक बजेटमा हामीले कुराकानी गर्दाखेरि हामीले बेरुजो भनेको के हो भन्ने कुरा बेला बेला बेरुजोमाथि टाइटल लेखिराखेका हुन्छ। तर बेरुजो वास्तवमा के हो? बेरुजो भनेको हिसाब, जस्तै एउटा बजेट आयो, जस्तै 1 लाख रुपैयाँ आयो, 1 लाख रुपैयाँ आइदियो भने त्यो 1 लाख रुपैयाँ जस्तै बजेट आयो भने मानौ तपाईँको घरमा 1 लाख रुपैयाँ आयो, 1 लाख रुपैयाँ तपाईँको घरमा आयो भने तपाईँले 1 लाख रुपियाँलाई 3वटा भागमा बाँड्नुहुन्छ। पहिलो केमा? चालु खर्च भनेर बाँड्नुहुन्छ। मलाई कतै तपाईँको लत्ता कपडा खानेकुरा यताउति किन्ने भनेर त्यतातिर बाँड्नुहुन्छ। त्यस पछाडि तपाईँले अरू के गर्नुहुन्छ? त्यस पछाडि खर्चलाई पुँजीगत खर्चमा बाँड्नुहुन्छ। होइन, अलिकति घर सानो छ, अलि ढलान सलान हालौँ, इट्टा सिट्टा लगाएर अगाडि के अरे गार्डन सार्डन बनाऊँ भनेर एउटा त्यसमा खर्च गर्नुहुन्छ। अनि अर्को कुरा गर्छ, वित्तीय खर्च गर्नुहुन्छ। कतै फाइनेन्सबाट, ब्याङ्कबाट ऋण ल्याउनु भएको छ भने त्यसको ब्याज स्याज तिरौँ भनेर तपाईँले त्यतातिर खर्च गर्नुपर्छ। जम्मा 3 प्रकारका खर्च हुन्छन्। ती 3 प्रकारका खर्चभन्दा बाहिर रहेको खर्च भनेको बेरुजो हो। हिसाब किताब बिनाको खर्च, नियम विपरीत, नीति विपरीत गरिएको खर्च। यानि कि तपाईँले 100 रुपियाँ दिनुभयो, यहाँ जुम गर्नु होला साथी, तपाईँले 100 रुपियाँ दिनुभयो, 100 रुपैयाँ तपाईँले तपाईँको एकजना छोरालाई दिनुभयो, 100 रुपैयाँ दिएर 100 रुपैयाँको बजारबाट सामान किनेर ल्याएर आइज भन्नुभयो, छोराले 100 रुपियाँ लगेर गयो, तर बजारबाट फर्किँदाखेरि उसले 100 रुपियाँ सट्टाको सामान खै भनेर तपाईँले क्वेसन गर्नुभयो छोरालाई, तर त्यो छोराले 100 रुपैयाँ फिर्ता ल्याएन, न त सामान ल्यायो न त 100 रुपियाँ ल्यायो। तपाईँले सोध्नुभयो, छोरा त्यो 100 रुपियाँ कहाँ फालिस् भनेर भन्दाखेरि बाबा मैले के गरेँ मलाई नै थाहा छैन, 100 रुपियाँ मैले खर्च गरेँ, हराएँ या के गरेँ खर्च गरिसक्यो, तर त्यसको हिसाब किताब छैन भने त्यो भनेको बेरुजो, बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। अब यसलाई भ्रष्टाचार नभन्नुहुन्छ अख्तियारले, किनकि पार्टीका झोले चम्टे तथा भरौटे कार्यकर्ताहरू नियुक्ति गरेका छन्, तिनीहरूले यसलाई बेरुजोलाई भ्रष्टाचार नभन् भन्छ। नेपालमा 6 खर्बको बेरुजो छ, 6 खर्ब आर्थिक बजेट। यसरी तपाईँको हरेक गाउँपालिकामा करोडभन्दा बढी रकमको हिनामिना यसरी गरिएको छ। अर्को कुरा भनेको तलब साउनको महिनामा दिनुपर्ने, साउनको महिनामा तलब दिनुपर्नेलाई असोजको महिनामा तलब दिएको रकमलाई पनि बेरुजो भन्छ। अग्रिममा तलब दिन मिल्दैन, नीति अनुसार कुनै पनि कर्मचारीलाई अगाडि दिन मिल्दैन। यसरी मात्र गरेको रकम भनेको बेरुजो, यो एक प्रकारको भ्रष्टाचार हो। त्यसपछि चालु खर्च भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हाम्रोमा जम्मा खर्च तीन प्रकारका हुन्छन्, यहाँ देखाउनु होला साथी। चालु खर्च हुन्छ, पुँजीगत खर्च हुन्छ, वित्तीय खर्च हुन्छ। चालु खर्च भनेको के हो भने कर्मचारी र जनप्रतिनिधिको तलब, भत्ता, खाजा, पेट्रोल, गाडी, भोज, घुमघाम, मस्ती, सिनेमा, यस्ता यस्ता जो खर्च गर्छन्, जो एउटा पनि त्यो खर्चले के गर्छ, एउटा खर्चले पनि तपाईँको के गर्छ, यो गाउँपालिकाको विकास नै हुँदैन। न सडक बन्छ, न तपाईँको आएर ढलान बन्छ, न अगाडिको के गर्छ, सिर्फ यो मोज एन्ड मस्ती खर्च भन्छ, यो खर्च हो, यसलाई भन्छ चालु खर्च। आज यदि 52 करोड बजेट छ कुनै गाउँपालिकाको भने करिब करिब 40 करोड बजेट त यसमा खर्च गरेका छन्। आज हरेक गाउँपालिकाका जनप्रतिनिधिहरूले एक दुईवटा बाहेक हरेक गाउँपालिका जनप्रतिनिधिहरू नेपालका सबैभन्दा महँगा महँगा गाडी चढ्छन्, पेट्रोल हाल्छन्, डिजेल हाल्छन्, घुम्छन्, काहीँ हुँदा हुँदा त सरकारी गाडीको दुरुपयोग गरेर गर्लफ्रेन्ड लगेर पनि जान्छन्। यो अवस्थामा गाउँपालिकामा जनताको पैसालाई मस्ती गरिरहेका छन्, यो देशमा लुटिरहेका छन्। अब यी लुटतन्त्रका विरुद्धमा अब नागरिक आएनौँ, अब नागरिक हामी उठेनौँ भने हामी भेडा हो, भेडालाई जे गरे पनि हुन्छ, काटे पनि हुन्छ, मारे पनि हुन्छ, फाले पनि हुन्छ भनेर बुझ्नुपर्छ। जस्तै उदाहरणका लागि तपाईँले 100 रुपैयाँ तपाईँको एकजना मान्छेलाई दिनुभयो, ल 100 रुपैयाँ त विकास गर भनेर दिनुभयो अथवा 1 लाख रुपैयाँ दिनुभयो, तर त्यसलाई 1 लाख रुपियाँ कहाँ लिइस् भनेर मैले तलब खाएँ, मैले घुमेँ, मैले मस्ती गरेँ, मैले मोज गरेँ भनेर गर्छ भने त्यो रकम भनेको चालु खर्च हो। यो चालु खर्च भनेको एउटा पनि विकास हुँदैन, यो सिर्फ मस्ती खर्च हो। यो खर्चले मात्र नगरपालिका गाउँपालिकामा जानुस् त करोडभन्दा तल छैन, लाखमा त कहीँ पनि छैन, करोडभन्दा तल छैन, त्यो पनि 10 करोडभन्दा तल कहीँ पनि देखिएको छैन, एकाध एक दुईवटा बाहेक 10 करोडभन्दा तल देखिएको छैन, करोडौँको खान्छन् जनप्रतिनिधि र त्यहाँका सरकारी प्रशासकीय अधिकृतहरू। हेर्नुहोला, यति धेरै मोटाएका छन् कि जनताको पैसा खाएर यिनीहरूको सम्पत्ति अब छानबिन नगर्दासम्म, यिनीहरूलाई काल कोठरीमा जेल नहाल्दासम्म, जेल हाल्न यो व्यवस्थाले हुँदैन। अहिले प्रहरीलाई मुद्दा दिनुहोस् पक्रिँदैन, अख्तियारमा जानुहोस् पक्रिँदैन। यदि अख्तियार र प्रहरीले दुइटैले पक्रे पनि यिनीहरू अदालतबाट छुट्छन्। त्यो भएको हुँदा व्यवस्था परिवर्तन गरौँ, घोग्रे ठ्याक लगाएर यिनीहरूलाई जेल हालौँ, नयाँ नेपालको निर्माण गरौँ भनेर हामी रात दिन लडिरहेका छौँ। धेरै मान्छेले भन्छन् खै त भुक्छ मात्र, कारवाही गर्दैन। कारवाही गर्ने अधिकार मेरो होइन, कारवाही गर्ने अधिकार अख्तियारको, कानुनको, व्यवस्थाको, व्यवस्था र कानुन दुइटै परिवर्तन गरौँ, यो देशमा बल्ल कारवाही हुन्छ। होइन भने यो व्यवस्था अनुसार कसैलाई पनि कारवाही हुँदैन। त्यसपछि अन्य खर्च भन्ने कुरा गरेका छौँ। अन्य खर्च हेर्ने हो भने खर्च जम्मा तीन प्रकारको हुन्छ, चालु खर्च, पुँजीगत खर्च र वित्तीय खर्च। चालु खर्च भनेको तलब, मोज मस्ती, भत्ता। यो पुँजीगत खर्च भनेको विकास खर्च हो, सडक बनाउनु, रोड बनाउनु, बिल्डिङ बनाउनु, यो पुँजीगत खर्च हो। अनि अर्को यो वित्तीय खर्च भनेको जस्तै तपाईँले लोन ल्याएको छ भने त्यसको इन्ट्रेस्ट ब्याज तिर्नु, त्यसपछि त्यसको ऋण तिर्नु, यसलाई वित्तीय खर्च भन्छ। तर पुँजीगत खर्च कहीँ पनि देखिँदैन, चालु खर्च। यी तीनवटा खर्चभन्दा पनि यी तीनवटा शीर्षकमा नअटाएको खर्च भनेको अन्य खर्च हो। एक हिसाबले यो मस्ती हो, यो भ्रष्टाचार हो। यो भ्रष्टाचार र मस्ती गरेको खर्च तपाईँको करोड लाखका हिसाबले ठाउँ ठाउँमा गरिरहेको, यसरी देश लुटिरहेका छन्। अब यो लुटेराका विरुद्धमा अब जाने होइन। यदि अबको हिसाबमा अब पनि यिनैलाई नै मानेर अगाडि बढाउने हो भने खाडीमा रुनुहोस्, कराउनुहोस्, बाढी आयो, पहिरोले बगायो घरै स्वाङ्ग भनेर जानु। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा तपाईँले अस्ति हेर्नुभयो नि, 6, 7, 8, 9 दिन अगाडि एक वर्ष अगाडि पनि पहिरोले गाउँ लिन्छ भनेर तपाईँको त्यहाँ निवेदन दिँदा दिँदै सरकार सुतेर बस्यो। अग्निप्रसाद सापकोटा स्लिपिङ स्या स्या गरेर स्लिपिङ ट्याब्लेट खाएर बसे। जब पहिरो गयो त्यसपछि गोहीका आँसु पुछ्नलाई त्यो गाउँपालिकामा गएका थिए। यस्तो प्रवृत्तिले गर्दा यो देश कहाँ पुग्छ? 40 करोड रुपियाँ छुट्याइएको थियो त्यो गाउँपालिका, त्यो गाउँलाई अन्तै सार्ने भनेर, तर त्यो गाउँलाई सारिएन र त्यो 40 करोड अहिले पनि फ्रिज भयो र अनि त्यो गाउँ बगेर मान्छे मरे। यही व्यवस्था, यस्तै नेता, यस्तै कुतिया मान्छेहरू यदि हुने हो भने यो देशमा तपाईँ हामीले अब क्रान्ति नगरे हुन्छ, सङ्घर्ष नगरे हुन्छ। चुप लाएर सुत्ने, खाडीमा जाने काम गर्ने, ऐया बाबै मरे भन्ने हस्पिटलले बिल महँगो ल्याउँछ, चुप लाएर तपाईँको तिर्ने, घर जग्गा बेचेर तिर्ने, सडकमा आउने, स्कुलले चर्को फी लिन्छ, ढाडै सेकिने गरेर फी लिन्छ, फी तिर्ने, खाडी जाने, अरब जाने, अनि चुप लाएर हाँसेर मेरो नेता जिन्दाबाद भन्ने कि अब परिवर्तन गर्ने? यदि परिवर्तन गर्ने हो भने अब एकजुट बन्ने, एकात बन्ने, यी भ्रष्टाचारी दलालहरूको व्यवस्था मात्र होइन, विधि शासन पद्धति सारालाई परिवर्तन गरेर देशलाई नयाँ बाटोमा अगाडि बढाउने महान अभियान हाम्रो नेपाल हामी नेपाली छ। तपाईँ जोडिनुहोस् यो देशका लागि, व्यक्तिका लागि होइन, देशको लागि, ज्ञानेन्द्र शाहीका लागि होइन, तपाईँ आफ्ना लागि, आफ्नो समाजका लागि र यो नेतृत्वका लागि जोडिनुहोस्। हामी क्रान्ति सफल पार्छौँ र एक दिन यी भ्रष्टाचारीहरूलाई 60, मैले अस्ति भने 8 लाखभन्दा बढी भ्रष्टाचारीलाई जेल हालेर श्रम कैद गरेर यिनका बाउ बाजेले आर्जेको सम्पत्ति होइन यो भ्रष्टाचार गरेको सम्पत्तिलाई हिनामिना गरेर तपाईँको यिनलाई खोरमा जाएर यिनको सम्पत्ति ल्याउने जिम्मा हाम्रो भयो। त्यस पछाडि यिनीहरूले जिन्दगीभरि यदि कोही गाउँपालिकाको अध्यक्ष र त्यहाँको प्रशासकीय अधिकारीले पैसा श्रीमतीको नाममा राखेको छ भने श्रीमतीलाई जेल हाल्ने हो, गर्लफ्रेन्डको नाममा राखेको छ गर्लफ्रेन्डलाई जेल हाल्ने हो, मामाको नाममा राखेको छ मामालाई जेल हाल्ने हो। यहाँ कोही नाता गोता नछोडिएर जेल हाल्ने जबसम्म यो देशमा व्यवस्था हुँदैन तबसम्म मान्छे खाडीमै काम गर्छ, जबसम्म मान्छे स्वास्थ्य नपाएर मरिरहन्छ तबसम्म मान्छे किडनी फेल भयो भने उहाँ उहाँ आँसु जारिरहन्छ, तबसम्म मान्छे पहिरो गयो, पीडित भए, आज कसैले उद्धार गरेन भनेर उहाँ उहाँ रोइरहन्छ, जबसम्म भुइँचालो गयो अहिलेसम्म राहत दिएका छैनन्। यो देश लुटिरहेका छन्। अब लुट्नेका विरुद्धमा अब पनि एकजुट हुने होइन भने हामी पशु हो, हामी भेडा हो। हस्, धन्यवाद। नमस्कार सबै साथीहरूलाई धेरै धेरै नमस्कार छ। म ज्ञानेन्द्र शाही। हामीले नियमित रूपमा क्लासहरू सुरु गरिरहेका छौँ र ती क्लासहरू अथवा कक्षाहरू सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको स्थानीय तह गाउँपालिकामा कति बजेट आएको छ, त्यो बजेट कहाँ कहाँ खर्च गरेर, कुन ठाउँमा खर्च गरेर, कसरी खर्च गरे। हामीले बेरोजगार भइरहेका छन्, रोजगार छैन, बाढी पीडित छन्, आज बाटो बनेको छैन, जताततै कच्ची बाटो छ। तर धेरै नागरिकको बुझाइ के छ भने कच्ची बाटो भएपछि सरकारको बजेट छैन होला, त्यो भएर यस्तो अवस्था सिर्जना भयो होला भन्ने छ। तर त्यो कुरा गलत हो। बजेट करोडौँ रूपमा आउँछ, अरबमा बजेट आउँछ, तर त्यो करोडौँ अरबको बजेट विभिन्न शीर्षकको नाममा बहानामा यी जनप्रतिनिधिहरूले र सरकारी कर्मचारी, त्यहाँको प्रशासकीय अधिकृत र जनप्रतिनिधि दुइटै मिलेर फाइल मिलाएर मजाले बजेट पचाउँछन्। एकपटक कुनै पनि गाउँपालिकाको प्रशासकीय अधिकृत भयो भने त्यो मान्छे जिन्दगीभरि सबभन्दा बढी पैसा कमाउँछ। जुम्ला जिल्लाको हिजो मात्र हामीले कुरा गर्दाखेरि 3वटा गाउँपालिकाका प्रशासकीय अधिकृत र त्यहाँका जनप्रतिनिधि, त्यहाँका गाउँपालिकाका अध्यक्षका विरुद्धमा सम्पत्ति शुद्धिकरण आयोगमा मुद्दा दर्ता गराउने हामी यहीँबाट घोषणा गर्छौँ। र साथसाथै आज हामीले सभामुख अग्निप्रसाद सापकोटाको यानि कि सिन्धुपाल्चोक जिल्लालाई आज मध्यनजर गरेका छौँ। हामी जाउँ सिन्धुपाल्चोक जिल्लातिर। मेरा साथीहरू, सिन्धुपाल्चोक जिल्लाको चौतारा जुन नगरपालिका छ, त्यो चौतारा नगरपालिकाको फुल नाम भनेको मैले यहाँ सर्टकटमा लेखेको छु। तपाईँको पुरा नाम भनेको चौतारा, अब यसको पुरा नाम भनेको चौतारा साँगाचोकगढी नगरपालिका भन्छ। मैले चौतारा मात्र लेखेको छु। चौतारा नगरपालिकाको तपाईँको कुराकानी गर्नुहुन्छ भने यहाँ साथीहरूले यहाँ जुम गरिदिनु होला। चौतारा नगरपालिकामा बेरुजो मात्रै कति छ भने 1 10 100 हजार 10,000 हजार, या तिनवटा अरू जिरो थप्नुहोस्, 1 10 100 हजार 10 लाख 10 लाख करोड, 4,33,99,000 बेरुजो गरेको छ। बेरुजो भनेको के हो भन्ने कुरा चाहिँ म पछि अगाडि अगाडि नै मैले तपाईँलाई बताइसकेँ बेरुजो भनेको के हो। यो बेरुजो भनेको तपाईँको हिसाब किताब नमिलेको, एक हिसाबले गरेको, सिस्टम मिलाएर गरेको भ्रष्टाचार मात्रै 4,33,99,000 छ अहिलेको वर्षमा। भने चौतारा नगरपालिकामा तपाईँको बजेट आएको छ, यो जुम गरिदिनु होला, 1 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब, 1 अर्ब 16 करोड 16 लाख 11,000 बजेट आइरहेको छ। चौतारामा सरकारले यति धेरै पैसा हालेको छ, तर अरब पैसा हालेको छ, अहिले पनि त्यहाँका बाटो बनेका छैनन्, खानेपानी छैन धेरै ठाउँमा। धेरै ठाउँमा आज पनि तपाईँको बाढी पीडित पऱ्यो भने सरकारले उद्धार होइन कि स्थानीय जनप्रतिनिधिले उद्धार होइन कि अभियन्ताहरूले उद्धार गर्नुपर्ने अवस्था देखिन्छ। सरकारको बजेटमा masti@gmail.com गरेर बसेका छन्। त्यहाँ तपाईँको हेर्नुहोस्, यो 51 करोड 85 लाख 4 हजार रुपैयाँ त के गरेका छन् यिनीहरूले, यो 51 करोड 85 लाख 4 हजार रुपैयाँ त यिनीहरूले चालु खर्च गरेका छन्, यानि कि सरकारी कर्मचारी र जनप्रतिनिधिको तलब खर्च गरेका छन्। मैले अघि नै बताइसकेँ बेरुजो भनेको के हो, चालु खर्च भनेको के हो भन्ने कुरा। अब अन्य खर्च हेर्नुहोस्, यो अन्य खर्च मात्रै हेर्नुहोस् त, 1 10 100, 1 10 100 हजार 10 लाख 10 लाख करोड, 10 करोड 50 लाख 65 हजार त अन्य खर्च गरेका छन्। जो खर्चको हिसाब किताब अहिले पनि पारदर्शिता छैन। त्यहाँका गाउँपालिका नगरपालिकाका प्रमुखज्यू र त्यहाँका प्रशासकीय अधिकृतज्यूको सम्पत्ति शुद्धिकरण आयोगमा जसरी पनि तपाईँको छानबिनका लागि पठाउँदा उपयुक्त होला भन्ने कुरा म तपाईँलाई दर्शाउन चाहन्छु। त्यस पछाडि बाह्र विषय नगर गाउँपालिका बाह्र विषय आएको छ। बाह्र विषयमा तपाईँको बेरुजो मात्रै 1 10 100 हजार 10 लाख 10 लाख 95 लाख 22 हजार त बेरुजो छ। 53 करोड 37 लाख 37 हजार रुपैयाँ बाह्र विषय नगरपालिका बाह्र विषयको बजेट आएको छ यो वर्ष मात्रै। 26 करोड 30 लाख 24 हजार त तपाईँको चालु खर्च छ। 26 करोड 30 लाख 24 हजार चालु खर्च छ। त्यस पछाडि तपाईँको हेर्ने हो भने तपाईँहरू हेर्न सक्नुहुन्छ, यो 1 10 100 हजार 10 लाख 10 लाख करोड 2 करोड 41 लाख 55 हजार त अन्य खर्च छ। यो कसरी खान्छन् भन्ने कुरा म तपाईँलाई अघि नै भिडियोमा बताइसकेँ। त्यस पछाडि जुगलमा, जुगल जहाँ अहिले पहिरो गएको छ, जुगलमा 1 करोड 12 लाख 24 हजारको बेरुजो भइरहँदाखेरि 41 करोड 7 हजार 37, 41 करोड 7 लाख 37 हजारको के छ बजेट आएको छ यो वर्ष। 20 करोड 72 हजार 12 लाख रुपैयाँ तपाईँको के गरेका छन् यिनीहरूले चालु खर्च गरेका छन्। त्यस्तै 1 करोड 79 लाख 46 हजार रुपैयाँ के गरेका छन् यिनीहरूले अन्य खर्च गरेका छन्। मैले अघि नै बताइसकेँ अन्य खर्च भनेको के हो। यो भनेको मस्ती हो, मस्ती, रेडियो मस्ती जस्तै मस्ती हो यो। 1 10 100 हजार 10 लाख 10 लाख करोड 1 करोड 79 लाख 46 हजार गरेको छ। त्यस्तै गरेर बलेफी गाउँपालिकाले 2 करोड 13 लाख 75 हजारको बेरुजो गरेको छ। मैले अघि नै बताएँ बेरुजो कसरी भ्रष्टाचार हो भनेर। त्यसै गरेर 39 करोड 39 लाख 31 हजारको बजेट आएको छ। त्यसै गरेर यो गाउँपालिकामा तपाईँको 19 करोड 97 लाख 21 हजारको चालु खर्च गरेका छन्। अघि नै बताएँ चालु खर्च भनेको के हो भने एक प्रकारको सिस्टम मिलाएर लुटकान्छा लुट हो यो पनि। त्यसै गरेर 1 करोड 73 लाख 46 हजार रुपैयाँको अन्य खर्च जो शीर्षक बिना कुनै पनि शीर्षक देखाउन सकेका छैनन्। त्यस पछाडि गएर भोटेकोशी गाउँपालिका आउँछ। 7 भोटेकोशी गाउँपालिकामा तपाईँको 77 लाख 37 हजारको तपाईँको भोटेकोशी गाउँपालिकामा यिनले के गरेका छन्, 77 लाख 37 हजारको भोटेकोशी गाउँपालिकामा यिनीहरूले बेरुजो गरेका छन्। 34 करोड 26 लाख 57 हजार बजेट आएको छ। 15 करोड 22 लाख 33 हजार रुपियाँ सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर लुटकान्छा लुट मचाएका छन्। यो कहाँ खर्च गरे, चालु खर्च भनेको के हो भन्ने कुरा मैले अघि नै तपाईँलाई बताएँ। त्यसपछि 1 करोड 47 लाख 97 हजार रुपियाँ भोटेकोशी गाउँपालिकाले अहिले पनि तपाईँको शीर्षक बिनाको, शीर्षक नै बिनाको खर्च गर्यो, तर कहाँ खर्च गर्यो, कुन ठाउँ खर्च गर्यो भनेर यो भ्रमलुट मचिरहेको छ। अहिलेको जुगल गाउँपालिकामा राहत पुगेन भनेर हामीले तपाईँको यहाँबाट अभियन्ताले पैसा पठाउनुपर्छ, तर जुगल गाउँपालिकामा हेर्नुहोस् 41 करोड 7 लाख 37 हजारको बजेट आउँदाखेरि 20 करोड 72 लाख 12 हजार रुपियाँ त तपाईँको सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर तपाईँको खर्च गरेका छन् भने त्यो पैसा जनतालाई दिनुपर्छ कि पर्दैन? त्यस पछाडि लिसङ्खु गाउँपालिकामा 1 करोड 20 लाख 39 हजारको बेरुजो छ। 32 करोड 82 लाख 96 हजार रुपियाँ बजेट आएको छ। 32 करोड 82 लाख 96 हजार रुपियाँ बजेट आएको छ। 15 करोड 90 लाख 1 हजार रुपियाँ तपाईँको त्यो गाउँपालिकाले खर्च गरेको छ। त्यसै गरेर तपाईँको आएर यो सरकारी कर्मचारी जनप्रतिनिधि मैले अघि नै भनिसकेँ चालु खर्च भनेको के हो। त्यसपछि 3 करोड 19 लाख 3 हजार रुपैयाँ शीर्षक बिनाको मोज मस्ती गरेको छ। त्यहाँका जनताहरू यदि साँच्चै नेपाली आमाका सपुतहरू हौ भने यो हिसाब किताब माग्नुहोस्, किनकि यो अत्याचार भयो। बाटो बनेको छैन, हेल्थ पोस्ट बनेको छैन, केही पनि बनेको छैन, सिर्फ लुट कान्छा लुट मात्रै लुटेको छ, लुटेको छ। यो पनि अब सहेर बस्ने हो भने हामी नेपाली नागरिक होइन। हामीले सिन्धुपाल्चोक जिल्लाका विभिन्न गाउँपालिकाका बजेटहरू प्रस्तुत गरिरहेका छौँ। त्यहाँको बेरुजो, त्यहाँको मोजमस्ती, त्यहाँ जनप्रतिनिधि र सरकारी कर्मचारीले मिलेर गरेका कामहरू हामी देशका 77वटा जिल्लाका 753वटा स्थानीय तहका हामी डाटा खोतल्नेछौँ भनेर हामीले यो अभियान सुरु गरेका छौँ। अहिले कोभिड-19मा भएको कारणले गर्दा हामीले गाउँ गाउँमा आएर काम गर्न पाएका छैनौँ। त्यो भएको हुँदा सामाजिक सञ्जालबाट भए पनि नागरिकलाई चेतनशील बनाऊ। हरेक नागरिकको कर्तव्य हुन्छ कि आफ्नो गाउँपालिकामा कति बजेट आएको छ, कति कहाँ खर्च गरेको छ, कसरी हिनामिना भएको छ, त्यसको जानकारी पाउनुपर्ने परम कर्तव्य रहन्छ। यसै अन्तर्गत हामी सुनकोशी गाउँपालिकामा सिन्धुपाल्चोकको त्यहाँ आएका छौँ। सुनकोशीमा गाउँपालिकातिर तपाईँले हेर्न सक्नुहुन्छ, बेरुजो मात्रै 73,86,000को बेरुजो छ। ल हेर्नुहोस्, बेरुजो मात्रै 73,86,000को बेरुजो छ, 73,86,000को बेरुजो छ। आय 38 करोड, 38 करोड 2 लाख आय मात्रै यदि तपाईँले कुरा गर्नुहुन्छ भने 38 करोड, 38 करोड 2 लाख 88 हजार रुपैयाँ आएको छ। त्यसमध्ये जनप्रतिनिधि र सरकारी कर्मचारी मिलेर गरेको खर्च मैले अघि नै भनिसकेँ, चालु खर्च भनेको के हो, 18 करोड 28 लाख 18 हजार रुपैयाँ तपाईँको चालु खर्च गरेका छन्, जो सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर गरेको खर्च हो। त्यस पछाडि अन्य खर्च जुन शीर्षक नै छैन है, कहाँ गर्यो कुन गर्यो थाहा नै छैन, शीर्षक बिनाको खर्च मात्रै यिनीहरूले गरे। अब 1 10 सय हजार 10 लाख 10 लाख करोड, 1 करोड 24 लाख 12 हजार गरेका छन्। यदि सुनकोशी गाउँपालिकाका कोही नागरिकले यो भिडियो हेर्नुभएको छ भने, तपाईँ यदि साँच्चै देश र जनताका लागि लड्नुभएको हो भने, हिजोको जनयुद्ध केका लागि लडियो? देश र जनताका लागि। तर देश र जनताका लागि यत्रो बजेटमा आज पनि सरकारी कर्मचारी त्यही सबै त्यही भएको हुँदाखेरि तपाईँ नागरिकलाई मेरो आग्रह छ, सुनकोशी नगरपालिकाको यो बजेट र यो डाटालाई लगेर त्यहाँका स्थानीय जनप्रतिनिधि र सरकारी कर्मचारीको सम्पत्ति शुद्धिकरण आयोगमा मुद्दा हालिदिन अनुरोध गर्दछु म। त्यसै गरेर म त्रिपुरा गाउँपालिकामा गयौँ। त्यहाँ 3 करोड 94 लाख 6 हजार रुपैयाँको के छ, बेरुजो छ, करोडभन्दा तल छैन। पहिला पहिला सिन्धुपाल्चोक जिल्लामा टोटल बजेटै 38 करोडसम्म जान्थ्यो। अहिले एउटा गाउँपालिकामा पनि 38 करोड जाँदाखेरि त्रिपुरामा 3 करोड 94 लाख 6 हजारको बेरुजो भइरहँदाखेरि 29 करोड 51 लाख 92 हजारको के आएको छ, बजेट आएको छ। त्यस्तै गरेर 15 करोड 41 लाख 53 हजार रुपैयाँ जनप्रतिनिधि सरकारी कर्मचारी मिलेर खर्च गरेका छन् है। यो कहाँ, यो विकास खर्च होइन, एउटा पनि विकास खर्च होइन, यो सिर्फ तलब भत्ता मोज एन्ड मस्ती हो यो। 15 करोड 41 लाख 53 हजार। त्यसै गरेर तपाईँको 1 करोड 61 लाख 45 हजार रुपैयाँको हिसाब किताब बिनाको खर्च, कुनै पनि अन्य खर्च भन्छ जुन हाम्रो नीतिगत खर्चभन्दा बाहिरको खर्च गरेका छन्। त्यस्तै गरी इन्द्रावतीमा आयौँ। इन्द्रावतीमा 5 करोड 36 लाख 12 हजारको तपाईँको 1 10 सय हजार 10 हजार, 1 10 सय हजार 10 लाख 10 लाख करोड, 5 करोड 36 लाख 12 हजारको बेरुजो छ। बेरुजो भनेको के हो, अघि हामीले तपाईँलाई बताइसक्यौँ, एक प्रकारको भ्रष्टाचार हो। 5 करोड 36 लाख 12 हजार रुपैयाँ। त्यस्तै गरेर तपाईँको यसको बजेट आएको छ 59 करोड 85 लाख 37 हजार रुपैयाँ बजेट आएको छ, तर त्यसको हिसाब किताब एक तपाईँको इन्द्रावतीले देओस्। त्यसपछि इन्द्रावती गाउँपालिकामा तपाईँको सिन्धुपाल्चोकको तपाईँको उसले चालु खर्च मात्र 31 करोड 37 लाख 67 हजार गरेको छ। 31 करोड 37 लाख 67 हजार रुपैयाँ तपाईँको सरकारी कर्मचारी जनप्रतिनिधि, यो पैसा 1 रुपैयाँ पनि देश विकासमा खर्च हुँदैन, त्यहाँका नागरिकको विकासमा 1 रुपैयाँ पनि खर्च हुँदैन, सिर्फ तलब भत्ता कत्रा कर्मचारी छन् हो, एउटा मन्त्रालयभन्दा बढी खर्च गर्छन् यहाँ। त्यसपछि गएर 7 करोड 56 लाख 42 हजारको त तपाईँको हिसाब किताब नदेखाएको खर्च छ इन्द्रावतीमा। त्यसपछि पाँच पोखरीमा जाउँ। पाँच पोखरीमा 4 करोड 3 लाख 40 हजारको बेरुजो छ। 4 करोड 3 लाख 40 हजारको बेरुजो छ इन्द्रावती पाँच पोखरीमा। कृपया साथी, पाँच पोखरीमा यहाँ हेरिदिनु होला, तपाईँ यसलाई जुम गरिदिनुहोस्। 4 करोड 3 लाख 40 हजारको बेरुजो छ।
त्यस पछाडि गएर यहाँ हेर्नुहोस्, अब तपाईँ यहाँ हेर्नुहोस् त, 47 करोड 81 लाख 80 हजारको तपाईँको के छ पाँच पोखरीमा बजेट आएको छ। त्यसपछि 19 करोड 71 लाख 11 हजार रुपियाँ त के गरेको छ त्यहाँ चालु खर्च सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर गरेको छ। त्यस पछाडि 3 करोड 58 लाख 59 हजारको त हिसाब किताब नै छैन, यानि कि अन्य खर्च जो शीर्षक बिनाको खर्च गरिएको छ। यहाँ हेर्नुहोस्। त्यसपछि मेलम्ची नगरपालिकामा आयौँ, 5 करोड 28 लाख 95 हजार रुपियाँ मेलम्ची नगरपालिकाले खर्च गरेको छ। त्यस पछाडि गएर यसको त अरबमा आएको रहेछ, बाप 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 बाप, बजेट कहाँ जान्छ हो? 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अर्ब 1 अर्ब 14 करोड 95 लाख 2 हजार रुपियाँ बजेट आएको छ। 1 करोड 1 10 100 हजार 10 52, सरी माफ गर्नुहोला, 1 अर्ब 14 करोड 9 लाख 52 हजार रुपियाँ तपाईँको के आएको छ, बजेट आएको छ। मेलम्ची अरबमा आएको छ, अरबमा, यहाँ करोडमा पनि होइन। तर त्यो बजेटको 39 करोड 54 लाख 22 हजार रुपियाँ तपाईँको के गरेको छ, सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर तलब, भत्ता, पेन्सन, गाडी खर्च, जो 1 रुपियाँ पनि जनताका लागि खर्च गरिएको हुँदैन। यति महँगा राजा त हिजो राजालाई तपाईँको कति भने पछाडि 17 करोड रुपियाँ राजाले लग्यो भनेर देशभरि आन्दोलन गरेर राजा फालियो। तर आज एउटा छोटे राजाले मात्रै 39 करोड 54 लाख 22 हजार भन्दा बढी खर्च गर्छन्। यो खर्च 1 रुपियाँ पनि जनताका हितमा खर्च हुँदैन। त्यसपछि अन्य खर्च मात्रै यहाँ तपाईँको 14 करोड 34 लाख 83 हजार रुपियाँ त शीर्षक बिनाको, यसलाई मोज मस्ती भन्दा पनि हुन्छ, शीर्षक बिनाको खर्च 14 करोड 34 लाख 83 हजार गरेका छन्। त्यसपछि हेलम्बु गाउँपालिकामा आउँ। हेलम्बु गाउँपालिकामा तपाईँको बेर्जो मात्रै 1 करोड 11 लाख 12 हजारको बेरुजो छ। हेलम्बु गाउँपालिकामा 1 करोड 11 लाख र 12 हजारको बेरुजो छ। त्यस पछाडि गइसके पछाडि त्यही हेलम्बु गाउँपालिकामा 42 करोड 82 लाख 73 हजारको बजेट आएको छ। त्यति 42 करोड 42 लाख 82 हजार 82 लाख 73 हजारको बजेट आइरहँदाखेरि 15 करोड 14 लाख 25 हजार रुपियाँ हेलम्बी गाउँपालिकाले चालु खर्च गरेको छ। मतलब यसले अलिक कम गरेको छ। हेलम्बु गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ। यसले चालु खर्च अरूको तुलनामा र अरूको बजेटको तुलनामा धेरै कम गरेको छ। त्यस पछाडि गइसकेपछि हेलम्बु गाउँपालिकामा अन्य खर्च मात्रै 1 10 100 हजार 10 लाख 2 लाख 98 हजार सबैभन्दा अन्य खर्च कम गरेको छ। हेलम्बु गाउँपालिकाले चालु खर्च धेरै कम गरेको छ। यसरी नै खर्च कटौती गरेर यो कसरी देशमा तपाईँको अनि विकास हुन्छ त, कसरी बाढी पीडितले राहत पाउँछ त, कसरी स्वास्थ्य शिक्षा फ्रीमा हुन्छ त, स्वास्थ्य शिक्षा रोजगार बाटोको लागि जति पनि बजेट आएको छ यसरी यो चालु सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर गमका गम खाइसके। अनि कहाँबाट देश विकास हुन्छ, कहाँबाट नागरिकले सुविधा पाउँछन्? अनि कतारमा काम गरेर नगएर कहाँ जानु त? यहाँ देशभरिका यी यत्रो यत्रो यो खर्च, करोड करोडको खर्च यदि इन्फ्रास्ट्रक्चर बनाउन, यदि कम्पनी बनाउन, यदि रोजगार बनाउन खर्च गर्दा भइदिया भए आज कोही पनि नागरिक हुनुपर्ने। प्रत्येक गाउँपालिकाको हालत यस्तै छ। स्थानीय सरकारका छोटे राज महाराजा धीराजहरूलाई यति खर्च कि पहिलाका राजाहरूभन्दा पनि बढी खर्च गरेर आज मस्ती गरिरहेका छन्। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ, त्यहाँका नागरिकहरू हुनुहुन्छ भने, यदि सच्चा राष्ट्र आमाका दुध खाएका नागरिकहरू हुनुहुन्छ भने उठ्नुहोस्, अब क्रान्ति गर्ने बेला आएको छ।